मिडिया आउँछ बकाइदा राम्रो मिडिया
होइन, युट्युबर यता हेर्नु न, युट्युबरलाई पनि हामी सम्मान गरौँ, बिचरा उहाँहरूले दुःख गर्नुभएको छ,
युट्युबर त होइन, तिनीहरूको आफ्नो टिआरपी बढाउने पैसा कमाउने यहाँ भाँडो हो। मिडियासँग मेरो सरोकार छैन। मिडियाले मलाई खान लाउनु दिएछ। को त्यो मिडिया? त्यो पनि मिडिया थिएन, युट्युबरहरू हो तिनीहरू। अब चाहिँ म युट्युबरहरूसँग अदालतमा कुरा गर्छु, म उनीहरूसँग अदालतमा मुद्दा डायरी हाल्दैछु मैले सर, त्यही भएर प्लिज अहिले है सर।
त्यो नगरिदिउँ। तपाईँलाई म अनुरोध गर्छु फेरि पनि।
अपराधी छाया फरार भन्ने छ। मलाई अपराधी अदालतले त मलाई अपराधी भन्न पाउँदैन भने तिनीहरूले मलाई त्यो हेडलाइनमा त्यसरी लेख्न मिल्छ?
मैले त तपाईँलाई सम्मान गरेर बोलेको छु। होइन, हेमाजीले पनि त्यही सुसाइड गर्ने धम्की दिने, तपाईँले पनि त्यसो नगर्नुहोस्।
ल ठिक छ, अब भइहाल्यो, मिलापत्र भएछ। अनि यो तरिका के हो त?
दुई शब्द
होइन, मैले के गरेको छु? मैले त तपाईँहरूको सहमति गराएको हो नि त। तपाईँले म विरुद्ध घात गर्न पाउनुहुन्छ? अनि मलाई केस लगाउने भन्ने त तपाईँको भलाइ म गर्ने, गुणले गुण खान्छ, म तँलाई खान्छु। तपाईँको लागि मैले खर्च गरेर खल्तीमा पैसा नभएर तपाईँहरूलाई मिलाउनको लागि युट्युबसँग सम्बन्ध राम्रो बनाउनु पर्छ, तपाईँ असल हुनुपर्छ।
होइन छैन सर, युट्युबरहरूसँग सम्बन्ध बनाएको छैन। न तिनीहरूले मलाई खाना दिएछ, न तिनीहरूले कहिले म तिनीहरूको अगाडि हात ढुकाएको छु खाना
मलाई थाहा छ तपाईँहरू अधिकांश युट्युबर साथीले यहाँ खाजा पनि खानु भएको छैन, चिया पनि खानु भएको छैन, यस्तो तपाईँहरू खट्नु भएको छ। तपाईँहरूलाई त म नमन गर्छु, सेल्युट गर्छु। म भन्छु यो कुरामा म युट्युबको साथीहरू भनेको प्रजातन्त्र लोकतन्त्रको मेरुदण्ड हो। आज युट्युबले गर्दा लाखौँ लाख करोडौँ जनताको बिचमा सकारात्मक सन्देशहरू गइरहेको छ। हजुर,
होइन, उहाँलाई त प्रब्लम पर्दाखेरि त युट्युबै प्रयोग गरेर मिडियामा मजाले भाइरल हुनुभएको छ त।
छैन। मैले बोल्छु, माफी माग्छु पनि मैले भनिनँ सर, मलाई नझुटाउनु।
होइन भन्नुभएको थियो।
मैले भनिनँ, म मिडियाको अगाडि म माफी माग्दै माग्दैन, बरु म सुसाइड गर्न तयार छु।
होइन, तपाईँले सुन्नु न, त्यस्तो तपाईँ बाँच्नुपर्छ। तपाईँको म शुभचिन्तक हुँ, शुभेच्छुक हुँ।
होइन, बाँच्नुपर्छ भनेर यति साह्रो त होइन, राइट्स भनेको मैले पनि पाउनुपर्छ के ल।
तपाईँ सुन्नु न, तपाईँहरूको सहमति गराउन मैले कति प्रयत्न गरेको थिएँ ल भन्नु त भित्र। तपाईँहरूलाई
त्यो कुरा होइन, सिद्धिगयो सर, सिद्धिगयो।
सही साहब
भइसकेपछि अहिले आएर मिडियामा आएर फेरि ऊ पनि बोल्ने अनि तपाईँ पनि बोल्ने, अनि यो तरिका के हो त?
दुई शब्द
होइन, मैले के गरेको छु? मैले त तपाईँहरूको सहमति गराएको हो नि त। तपाईँले म विरुद्ध घात गर्न पाउनुहुन्छ?
सहमति भइसक्यो।
होइन, तपाईँले यो के गर्दै हुनुहुन्छ? मैले त तपाईँले एउटा भित्र प्रतिबद्धता जनाउनु भयो, म बाहिर बोल्छु, ठिक छ, मैले आफ्नो अभिव्यक्ति दिन्छु भन्नुभयो, तपाईँहरूको सहमति होस्। तपाईँले त्यति गर्दा तपाईँ महानता हुन्थ्यो तपाईँको। तपाईँ कुनै पनि कुरा रियलाइज गर्दा भित्र जुन रियलाइज गरियो त्यसलाई बाहिर म बोल्छु भन्ने तपाईँले जुन कमिटमेन्ट अब एसपी साहबको अगाडि गर्नुभयो, मुकेश सिंहजीको अगाडि, त्यो कुरा।
अब होइन, अब मलाई के हो, जब मैले मिलापत्र भइसकेपछि म बोल्ने उसमा के पर्छ, म यो दुनियाँदारीको लफडामा म पर्दिनँ, म पढ्ने विचार पनि थिइनँ, मैले बोल्दिनँ पनि भनेको थिएँ।
हजुर
तर आएर अब जब मिलापत्रमा बोल्नु मिल्दैन हुँदैन भनेपछि उसले आएर यो त अब को रङ र को राइट भयो भन्ने कुरा सर, म यहाँ जिल्ला अदालत, म डाइरेक्ट जिल्ला अदालतमा
हजुर, होइन तपाईँलाई कसरी,
दिन रोकेको छैन, दिँदा हुन्छ,
गइरहेको छु सर, म
होइन कसै तपाईँ त्यसरी हतारिएर नजानुहोस्, सहमति गरौँ। तपाईँले हजुर ल,
काटिदियो।
राख्न।
हजुर हजुर सुन्नु न, त्यहाँ के सहमति भयो भने त्यहाँ हामीले भित्रको जुन अन्डरस्ट्यान्डिङ गऱ्यौँ, तपाईँले सार्वजनिक रूपमा ती कुरा रियलाइज गर्ने, त्यसपछि कसैले नबोल्ने भन्ने भित्री सहमति भएको।
हजुर हजुर, त्यहाँ होइन लेखेछ, हजुर लेखेछ त्यहाँ
त्यहाँ सबै एसपी साहबसँग सबै।
होइन, दर्तामा लेखेको छ।
होइन सुन्नु न, तपाईँले, मैले त तपाईँहरूको हित चाहेको, तपाईँको भलाइ चाहेको।
मैले चाहिँ के भनेर भने मलाई यस्तो गर्यो भने म सुसाइड गरेर मर्छु भने मैले भनेको। म मिडियामा आएर म माफी
होइन, हेमाजीले पनि त्यही सुसाइड गर्ने धम्की दिने, तपाईँले पनि त्यसो नगर्नुहोस्।
ल ठिक छ, अब भइहाल्यो, मिलापत्र भएछ। मिलापत्र भइसकेपछि मैले उसको विरुद्धमा एक शब्द बोल्दिनँ, बोलेको पनि छैन। तर उसले अहिले आएर पुरा बकाइदा इन्टरभ्यू दिएको दिएछ। अब युट्युबरहरू त गयो, अहिले त्यस पुरा हामी त्यसकै खोज तलासमा छौँ। सबै अब नामहरू लिँदैछ को कोमा, को कोले दिए। हाम्रो हेडलाइन हेर्नुहोस् त, अपराधी छाया फरार भन्ने छ। मलाई अपराधी अदालतले त मलाई अपराधी भन्न पाउँदैन भने तिनीहरूले मलाई त्यो हेडलाइनमा त्यसरी लेख्न मिल्छ?
मैले त तपाईँलाई सम्मान गरेर बोलेको छु, मैले छायाजी भनेको छु, सम्मान गरेर तपाईँलाई यो केस मिलाउने। हेर्नुहोस्, यो कलीमा नि मान्छेको भलो गर्न नआउने रहेछ। तपाईँको लागि मैले सिटामल खाएर यो केस मिलाउन कति मद्दत गरेको छु।
हजुर हजुर, आउनुभयो, मेरो लागि आउनुभयो। मेरो भन्दा पनि मेन त के अरे उसको सपोर्टमा आउनुभयो।
तपाईँको मन त्यस्तो पापी रहेछ। हेर्नुहोस्, तपाईँको मैले भलाइ गरेँ, तपाईँले मलाई एउटा दिदी सम्झेर
मैले हजुरलाई मैले केही गरेको छैन, अहिले मैले टच पनि गरेको छैन, मैले केही भनेको छैन। अब हाम्रो जे बोल्छ यहाँ सबै जुन मिडियामा आइरहेको छ, को कोलाई के के गर्नु पनि हजुर
अनि मलाई केस लगाउने भन्ने त तपाईँको भलाइ म गर्ने, गुणले गुण खान्छ, म तँलाई खान्छु। तपाईँको लागि मैले खर्च गरेर खल्तीमा पैसा नभएर तपाईँहरूलाई मिलाउनको लागि, तपाईँहरूलाई मिलाउन हेमाजी र तपाईँ सुन्नुहोस् होइन, हेमाजी र तपाईँलाई मिलाउनको लागि मैले यत्रो पहल गरेँ, यत्रो मेहनत गरेँ तपाईँहरूको सहमतिको लागि।
मेरो लागि नभन्नुहोस्, मेरो लागि हेमाले हो
तपाईँले त्यस्तो बैगुन गर्ने मलाई?
होइन, मैले welcome गरेको छैन, मैले केही गरेको छैन तपाईँलाई। मैले अब जे पनि बोलेँ तपाईँहरूले सबै एभिडेन्स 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 चाहियो भन्छ भने मैले त्यसमा त एभिडेन्स पाएँ।
तपाईँको भलाइको लागि अहिले पनि तपाईँको भलाइ चाहन्छु म, तपाईँको हित होस्। तपाईँ हेर्नुहोस् छायाजी, तपाईँ एउटा महिला हो,
हो त नि सर, हो त नि सर, बुझेँ मैले, बुझेँ।
तपाईँको राम्रो होस्।
तपाईँले मलाई चाहनु के अरे मेरो भलाइको लागि उसको भलाइको लागि ठिक छ, म तपाईँलाई कुनै तपाईँलाई मैले मुद्दा हाल्छु भनेको होइन। मैले जुन यो मिडिया छ नि, मिडियामा जुन जो बोलेछ त्यो बोल्न त हेमा बोलेछ नि।
तर मीडीयालाइ पनि तपाईँले सम्मान गरिदिनुहोस् न प्लिज। मिडियाले तपाईँलाई कत्रो गर्छ,
मैले मीडीयालाई किन सम्मान गर्ने, त्यसलाई किन मैले सम्मान मीडीयालाई? मैले त्यो भाषाहरू हेर्नुहोस् त, एउटा बोल्ने शैली छैन।
मिडिया भनेको सबैको भोइस एउटा
हेर्नुहोस्, त्यो लेख्ने पारा के हो? मलाई अदालतले मलाई अपराधी प्रमाण गरेछ,
होइन।
मेरो चरित्र हत्या गरेछ नि।
तपाईँले एकचोटि मिडियासँगै बसेर कुराकानी गरिदिनुहोस्, मेरो अनुरोध।
मलाई
मिडियाले तपाईँलाई
होइन, मिडियासँग मेरो सरोकार छैन। मिडियाले मलाई खाना लाउनु दिएछ। को त्यो मिडिया? के पनि मिडिया छैन, युट्युबरहरू हो तिनीहरू। को त्यो मिडिया? के पनि मिडिया छैन, युट्युबरहरू हो तिनीहरू। मिडिया आउँछ बकाइदा राम्रो मिडिया आउँछ।
होइन, युट्युबर यता हेर्नु न, युट्युबरलाई पनि हामी सम्मान गरौँ, बिचरा उहाँहरूले दुःख गर्नुभएको छ।
युट्युबर त होइन, तिनीहरूको आफ्नो टिआरपी बढाउने पैसा कमाउने यहाँ भाँडो हो। तिनीहरूको आफ्नो टिआरपी बढाउने पैसा कमाउने यहाँ भाँडो हो।
मीडीयालाइ तपाईँले सम्मान गरिदिनुहोस् कृपया।
दुनियाँ बदनाम गरेछ, दुनियाँभरि त्यो मान्छेको लाइफ बिगारेछ है।
युट्युबर साथीहरू धेरै मेहनत गर्नुहुन्छ
म एक दिन उहाँहरूको नाम लेखेर म सुसाइड गरेँ भने के गर्नुहुन्छ?
होइन। सुन्नु न, पुण्य गौतम तपाईँको भाइ हो, भाइ टिका लगाउँछ, तपाईँले त्यसो नभन्नुहोस्।
मेरो पनि त लाइफ हो नि सर। के भन्ने रहेछ हजुरलाई? मैले मुद्दा
तपाईँ बाँच्नुपर्छ, तपाईँले धेरै गर्नुपर्छ, युट्युबसँग सम्बन्ध राम्रो बनाउनुपर्छ, तपाईँ असल हुनुपर्छ।
होइन, छैन सर, मैले युट्युबरहरूसँग सम्बन्ध बनाउनु छैन। न तिनीहरूले मलाई खाना दिएछ, न तिनीहरूले कहिले म तिनीहरूको गएर अगाडि हात झुकाएको छु खाना। म त्यो हिमालले जस्तो अभिव्यक्ति दिएर म हाइलाइटमा आउने होइन कि म सर। म त पीडामा,
हजुर
सुरुमा तपाईँ आफै
कुनै दिन म पीडामा थिएँ, पीडामा भएर म आएँ, मेरो दुःख गुनासो मैले गरेँ। तर म यो होइन कि म हाइलाइटमा आउन, मेरो नाम चम्काउन म आएको होइन सर। म दुःख गरेर खाने मान्छे, कसैलाई मागी खाने भाँडो बनाएर लुटेर खाने मेरो उद्देश्य होइन सर।
छायाजी, यो पुण्य गौतम भाइको तपाईँलाई अन्तिम अनुरोध छ, युट्युबर साथीहरूसँग, मिडियाको साथीसँग एकचोटि बसौँ, कुराकानी गरौँ, एउटा समझदारी गरौँ।
अब त बस्ने, अब अदालतमा बस्ने सर, अदालतमा बस्ने सर। अब त म युट्युबरहरूसँग अदालतमा कुरा गर्छु, म उनीहरूसँग अदालतमा मुद्दा डायरी हाल्दैछु मैले सर। त्यही भएर प्लिज अहिले डिस्टर्ब नगर्नुहोस् है सर।
त्यो नगरिदिउँ, तपाईँलाई म अनुरोध गर्छु फेरि पनि अन्तिम होइन, तपाईँ एउटा सहमतिमा आउनुहोस्। ल देख्नुभयो युट्युबर साथीहरू, अब अलिकति संवाद कुराकानी गरौँ यही विषयमा मेसोमा।
यो कसले उचालेको युट्युबर?
ल
गङ्गा पनि त युट्युबरै हो नि त होइन?
अब युट्युब जतिको सम्मानित संस्था, अहिलेको मेन स्ट्रिम मिडियाप्रति वास्तवमा हाम्रो दृष्टिकोण असाध्यै पोजिटिभ हुनुपर्छ।
गङ्गा पनि युट्युबर होइन? मैले त
मलाई थाहा छ तपाईँहरू अधिकांश युट्युबर साथीले यहाँ खाजा पनि खानु भएको छैन, चिया पनि खानु भएको छैन, यस्तो तपाईँहरू खट्नु भएको छ। तपाईँहरूलाई त म नमन गर्छु, सेल्युट गर्छु। आज देशमा जनताको पक्षमा सबैभन्दा बढी योगदान कसले गरेको छ? रोगी हुँदा एउटा तपाईँको क्यान्सर भएको बिरामी, काहीँ आपद विपद परेको मान्छे, काहीँ त्यस्तो खालको धेरै ठुलो सङ्कट परेको मान्छेको पक्षमा कसैले आवाज बुलन्द गरेको छ भने त्यो सबैभन्दा बढी युट्युबले गरेको छ। म तपाईँहरूलाई नमन गर्छु। हो, कमी कमजोरी मबाट पनि भयो होला, अरूबाट पनि, तपाईँहरूबाट पनि हुन्छ, मान्छे हो। तर युट्युबर साथीहरूको के तपाईँहरूको दृष्टिकोण खराब छ? म भन्छु यो कुरामा म युट्युबको साथीहरू भनेको प्रजातन्त्र लोकतन्त्रको मेरुदण्ड हो। आज युट्युबले गर्दा लाखौँ लाख करोडौँ जनताको बिचमा सकारात्मक सन्देशहरू गइरहेको छ।
अनि उहाँ पनि त युट्युबै प्रयोग गरेर मिडियामा आउनुभएको नि त होइन?
हजुर,
उहाँलाई त प्रब्लम पर्दाखेरि त युट्युबै प्रयोग गरेर मिडियामा मजाले भाइरल हुनुभएको छ त, मेरो बारेमा राम्रैसँगले अभिव्यक्ति दिनुभएको छ त।
त्यही त मलाई आश्चर्य लाग्यो, छायाजी जस्तो सचेत, उहाँ जस्तो मैले त निर्दोष, उहाँ एउटा त्यस्तो नारी हुनुहुन्छ भनेर उहाँलाई सिम्पथी राखेको।
अनि उहाँ बिग्रेर जान्छ, सुरु त उहाँले गर्नुभएको छ।
युट्युबर साथीहरू तपाईँहरूले पनि एकचोटि उहाँलाई सम्पर्क गरेर कुरा के हो बुझिदिनु होला। मिडियाका साथीहरू, उहाँले त युट्युब भनौँ मिडिया नभनौँसम्म भन्नुभयो होइन। म तपाईँहरूलाई मिडिया भनेर सम्मान गर्छु, चौथो अङ्ग यो मुलुकको मूलधारको मिडिया भन्छु म। अझ डोनाल्ड ट्रम्पले त्यत्तिकै भनेका छैनन् नि, युट्युब, ट्विटर, फेसबुक मेरा हजार असहमति हुन सक्छन्, तर उहाँले त्यसरी मीडीयालाइ सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता हो।